मुन्दुम ट्रेलको एउटा मुख्य विशेषता भनेको हैन, चट्ट यहाँ बसेर खानेकुरा आउँदाखेरि यहाँ बस्यो अनि टक्क डाइनिङ टेबल हैन, ढुङ्गाकै ढुङ्गा पनि कति लामो लामो ढुङ्गाहरू छ क्या यहाँनिर कस्तो। नमस्कार बाजे भाइ दाई, कतादेखि आउनुभएको?
हजुर, यसो डाँडा घुम्ने गएको। घुम्नु गएको, यसो घिउहरू लिनु चौरी।
ए चौरीको घिउहरू। यहाँ हेर्नुहोस् न, यो खाजा खाएर यस्तो गर्ने मान्छे चाहिँ ज्ञान त कति छ, तर उनीहरूले ज्ञान व्यक्त गर्ने त्यो ठाउँ पाउँदैन क्या। यस्तो ठाउँमा हो मान्छेले आफूसँग भएको ज्ञान, आफूसँग भएको डिसिप्लिनहरूलाई के भन्छ देखाउने ठाउँ भनेको। किनभने यहाँ हेर्नुहोस् न, यहाँनिर बोर्ड लेखेको छ क्या, यहीँ अगाडि कृपया जथाभावी फोहोर नपुर्याउनु नफाक्नु होला, please do not litter Mundum trail भनेर यहाँ यत्रो बोर्ड राखिदिएछ। अनि यहीँ यसरी फाल्दैछ क्या, कस्तो मान्छे होला है, यो चाहिँ एकदम गलत हो। यहाँनिर चाहिँ तिर बनाएको रहेछ, बाँडियो जता पनि एउटा तन्काएर हान्दै कहाँ पुग्छ, सायद यता खोटाङ होला। यहाँदेखि यस्तो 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 घुमेर।
धन्नै न्युयोर्क पुग्नुहुन्छ होला।
दुईजना मात्रै तपाईँहरू?
हजुर, हामी दुईजना मात्रै हिँडेको। इभिनिङ पनि हुन लाग्यो है, 6 त बजिसक्यो होला, हामी 5:30 आएको, आधी घन्टा जति त हामीले यहाँ फोटो भिडियो पनि हान्यौँ। अनि यहाँ तल रहेछ हाँस पोखरी। So very good morning, नमस्ते and welcome back with new full भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि मैले चाहिँ आजको भ्लग स्टार्ट गरिसकेँ भोजपुरको चखेवाबाट। अनि चखेवाको पनि हामी गोठेसिङ होमस्टेमा आएर हिजो राति नाइट स्टे गरेको थियौँ। एकदम बेलुका राति आइपुगेको हामी है, अनि अँधेरो भइसकेको थियो यहाँ आइपुग्दा। अनि बिहानै उठेर हेरेको यस्तो दामी सनराइज देखिरहेको रहेछ यतापट्टि साइडमा। अनि के भन्छ बबाल ठाउँका सब कुरा अर्ग्यानिक। अनि हामी चाहिँ आज बिहानै फ्रेस मकै भटमास खाजा खाएर निस्किन लागेको। हाकुना मटाटा रेडी हो नि त होइन। अनि हाकुना मटाटा पनि रेडी भइसक्यो। अनि चाहिँ त्यही नै हो, अब मैले चाहिँ बिहानै उठेर कपाल सपाल धोएँ। यहाँनिर के भन्छ फ्रेस धारा छ क्या, धारा पनि त्यहाँनिर उम्रेको धारा छ दामी। अनि आज हामी मयुङको बास हुन्छ। अब सुरुमा हामी धोद्रेदेखि अगाडि गएर खाना खान्छौँ, खाना खाएर त्यस पछाडि फेरि स्टार्ट गर्छौँ जर्नी। अनि बेलुका मयुङ पुग्छौँ। मयुङबाट भोलि बिहानै उठेर तपाईँहरूलाई म माथि के भन्छ हाँस पोखरी अथवा त्यो सेरोफेरो देखाउँछु। So stay tuned, keep loving, keep watching, follow, subscribe गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला है त। अनि यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ है, बिहान उठेर हेरेको यताबाट यस्तो खतरा सनराइज देखिरहेको थियो, अनि खतरा देखिरहेको छ बाबाले। अनि आएको न अब खाजा खा लाग्दैन भने त अगाडि, ल खाजा खा भने लाग्दिनुपर्छ है त। हेलो सानो मान्छे, हेलो भनिदिनुहोस् है त, hello hello. So all right, Gothesingh homestay त्यहाँ पछाडि छोडेर अब हामी बिहानैको सनराइज घाम त्यहाँ आइसकेको अवस्था छ। अनि हामीले यो स्टिक चाहिँ अर्ग्यानिक
अर्ग्यानिक ठाउँमा अर्ग्यानिक स्टिक लिन्छु भनेको।
लोकल मालिङ्गोको स्टिक बोकेर सुई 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 यो बाटो उकालै उकालो लाग्दैछौँ। अब यहाँबाट चखेवा 10 मिनट भन्नुभएको छ, अब 15 मिनट त लाग्छ हामीलाई। अनि त्यस पछाडि चखेवाबाट मुन्दुम ट्रेल स्टार्ट हुन्छ गाइज है। अब एकदम एक्साइटिङ पूर्वको एउटा जेम भनौँ भने एउटा जेम नै हो पूर्वको बबाल ठाउँ लिएर जाँदैछु म तपाईँहरूलाई। अब कति माया देखाइदिनुहुन्छ भन्ने कुरा तपाईँहरूमा डिपेन्ड हुन्छ। So keep loving, keep supporting and let's go. ल यो फल चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन है, यो बाटोभरि भेटिन्छ होला सायद आज हामीले। यसलाई चाहिँ घङ्घरू भन्छ। यो रातो रातो दाना फल्छ, यो अहिले फुल फुलिरहेको रहेछ, यो रातो रातो दाना फल्छ, पछि फलेपछि खानु दामी मिठो पनि हुन्छ क्या यो घङ्घरू। नमस्कार अङ्कल पो हुनुहुँदो रहेछ।
कहाँबाट आउनु भएको?
के बनाउनु भएको यो
हजुर, यो गोठ हो।
गोठ हो?
यो गोठ बनाएको।
ए बाख, ए गाई बस्तुहरू तपाईँहरूको यो उतापट्टिको?
हजुर।
ए यहाँ त थुप्रो हुँदो रहेछ है गाई बस्तु चाहिँ।
हजुर।
ए घर चाहिँ कता हो तपाईँको?
हजुर।
ए यता यहाँ मुनि।
हजुर।
लाग्यो। अब लोकेसन थाहा पाइयो, ऊ त्यो माथिको डाँडा देखाइयो, त्यो डाँडाको साइडबाट सिक्क उता पछाडि गएर अनि हामी यस्तो लागिदिन्छौँ। स्टे ट्युन है त एभ्री वान। अब चाहिँ हाम्रो मुन्धुम ट्रेल पनि हामीले भेटिसक्यौँ। हामी त ऊ तल कहाँबाट आएको है, अनि त्यहाँ रहेछ चखेवा भन्ज्याङ। आमामामामामामा कसरी मैले व्यक्त गर्ने, how can I, अब कसरी क्या, मलाई कुनै शब्द नै बयान गर्ने शब्द नै भेटेको छुइनँ होइन। यति धेरै गाईबस्तुहरू चरिरहेको ठाउँ, बादल त यहीँ देखिरहेको छु मेरो आँखाले। हैट, एउटा सपना पुरा भयो जस्तो लागिरहेछ क्या। म हेर्थेँ धेरै, एक डेढ वर्ष अगाडितिर हेर्थेँ होइन, 2-3 वर्ष अगाडि हेर्थेँ, कास म पनि यस्तो ठाउँ जान पाएँ कस्तो मजा हुन्थ्यो होला, कस्तो रमाइलो हुन्थ्यो होला, मेरो त भाग्यमै रहेन रहेछ जस्तो लाग्थ्यो क्या। तर त्यो हामीले आफैले क्रिएट गर्ने रहेछ क्या। मैले यो 2 इयर्समा यस्तो दामी दामी ठाउँहरू घुमिसकेँ होइन, त्यो जुन मैले कल्पना पनि गरेको थिइनँ। तर यो चाहिँ मेरो वान अफ the most के भन्छ प्रायोरिटीमा थियो होइन। तर यसलाई चाहिँ मैले मेरो के भन्छ लाइफको बुकिङ लिस्टमा मैले टपमा यसलाई राख्न सक्ने मैले त्यो चाहिँ देखेको, मैले यहाँको सुन्दरता स्टार्टिङमा त्यति देखेँ। अब अगाडि जाँदै गरौँ होइन, होपफुल्ली अब मौसम अहिलेसम्म साथ दिइरहेछ, अब भरेसम्म पनि साथ दियोस् भन्न चाहन्छु। सो अब अगाडि हेर्दै जाउँ, सिनेमेटिकहरू बबल बबल हाल्ने म ट्राई गर्छु। अद्भुत सुन्दरताको खानी यो ट्याम्के मयुङको बाटो कति बवाल हो क्या हाकु मटाटा। अनि यता पर एउटा घर रहेछ, अनि यो डाँडा, अनि बादल हेर्नु न कहाँ यहीँ बादल यस्तो स्पिड हिँडिरहेछ क्या दामी। अनि थकित भइरहेछ, हिँड्न छोडिया छैन, दिएको छ दिएको छ। आज त भोक पनि लाग्दैछ होइन। अब अलि माथि नै गएर खानुपर्छ भात त। भात खानु त हामी त 12 बजी मात्रै पुग्छौँ होला, अहिले 10 बज्नु लाग्यो। कति टाढा छ हेर्दैछौँ। ओहो खोकी चाहिँ फेरि यस्तो लाग्यो मलाई, खोकी लाग्यो। म अस्ति काठमाडौँ गएदेखि म हल्का हल्का खोकी लागिरहेको थियो, खोकी निकै भएको छैन, त्यही पनि केही छैन, चलेका पचाउँछ छोराले भनेर हिँडेको म चाहिँ होइन। अनि सुन्दरताको खानी ट्याम्के मयुङ, जहिले तिन मिलके जलजलेमा यस्तो ठाउँ देखिरहेको, आज ट्याम्के मयुङमा आएर यस्तो ठाउँ देख्न पाउँदा एउटा सौभाग्य गर्वले छाती प्लाट्टै फुट्न खोजिरहेछ होइन त। हाकुना मटाटा, how are you?
एकदम एकदम I'm fine.
कस्तो भइरहेछ त ट्रेल?
एकदम बवाल रमाइलो, थकान भए पनि खुसियाली छ गन्तव्य पुगिसकेपछि।
के भन्छ, थकान भए पनि थकान मेट्दै जाने हामीलाई सिनरीहरू छ होइन त।
एकदम एकदम
एउटा डाँडा कटेर गयो बवाल ठाउँमा आउँछ, अर्को डाँडा कटेर गयो बवाल ठाउँमा आउँछ होइन।
बवाल, एकदम एकदम बहुत बहुत ज्यादा खुसी छु म।
खुसी छस् नि? कतिचोटि सोधिसकेँ, अब यस्तो ठाउँ ल्याएर नि खुसी भएन भने चाहिँ ठ्याक्कै हाने फेरि। सो let's go अगाडि है त। ए हामी माथि आउँदै गर्दा एउटा पोखरी देखियो दामी ठाउँमा, तर यो चाहिँ संरक्षण गराएर चाहिँ त्यहाँनिर पाइपले ल्याएर पानी लगाइरहेको रहेछ, लगाइराख्नु भएको रहेछ। अनि हामी तल जाँदैछौँ। अब यहाँ यस्तो ठाउँमा यत्तिको पोखरी भेट्दाखेरि फोटो भिडियो त खिच्नु पऱ्यो। अनि झर्दैछौँ हामी, ओह्रालै ओह्रालो झर्दैछौँ, ओह्रालै ओह्रालो। अनि तल गएर आहा कस्तो बवाल यार, वाउ खतरा ठाउँ आइपुग्यो यार। यस्तो दामी पोखरी रहेछ। अनि यहाँ इतिहास पहिचान संस्कार र संस्कृतिको संरक्षण नोट, यो माछा हेर्न मात्र पाइनेछ, यो माछा मार्न खोजे सत्य सराप लाग्नेछ। यी माछाहरू यस पोखरीको नाग नगिनलाई पुकारी लगाइएको छ। पोखरी वरिपरि फोहोर मैला गर्न सख्त मनाइ छ। ल हामी फोहोर गर्दैनौँ। यहाँ माछा पनि रहेछ तर देखिँदैन रहेछ यहाँबाट चाहिँ है। अनि यस्तो राम्रो क्या, आमामामा कति चिसो हावा चलिरहेछ भने फेरि वा ओभरै डेन्जर ठाउँ यार, ओभरै दामी ठाउँ, बबालै लाग्यो मलाई त। वा यस्तै उकालो ओह्रालो उकालो ओह्रालो गर्दै मल्ल पोखरीदेखि माथि आइपुगिसक्यौँ हामी। अनि थाक्दै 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 भन्दा नि कहाँ दुख्नु थालिरहेछ भारी, सब भारी जति मलाई यसले बोकाएर छ नि त, भारी बोकाइछ नि त नि मलाई
भारी जति बोके पनि गन्तव्य पुगिसकेपछिको रमाइलो त्यतिखेर थाहा हुन्छ नि त।
दियो फेरि शास्त्रको कुरा निकाल्न थाल्यो भन्नु। अनि अहिले हामी सिडी सिडी चढ्दैछौँ अनि हामी खाना खान्छौँ माथि धोद्रेदेखि माथितिर। 12 बजी आइपुग्छौँ है भनेर फोन गरेको, तर आजको बासै मात्रै त्यहीँ होला जस्तो फिल भइरहेछ हिँडाइअनुसार। तर होइन, हामी आज मयुङमै पुग्छौँ, पुग्नु पनि पर्ने हुन्छ। अनि आज पुग्यो भने भोलि मजाले घुम्न पाइन्छ नि त, नत्र फेरि भोलिको दिन पनि लस्ट हुन्छ अनि पर्सि पनि लस्ट हुन्छ। सो त्यही भएर भनिएको हामी आएको त ऊ परको त्यो डाँडा छ नि, त्यो डाँडा कहाँबाट हो यार, सकेवा त्यहाँ छ। यत्रो आइसक्यौँ, अब कति छ कति यता जाँदै गरौँ है त। त्यो अगाडि आउँदै गर्दा होइन, अनि यो एउटा ढुङ्गा छ क्या यहाँ मासतिर, ठ्याक्कै नेपालको नक्सा जस्तो आकृति भएको छ। यो मैले पहिले पूर्वी ब्लुजको भिडियोमा हेरेको थिएँ, अनि आज फाइनली ठ्याक्कै देखेँ मैले कहाँ हो भनेर हेरिरहेको थिएँ, यहाँ माथि रहेछ। अनि यो चाहिँ ठ्याक्कै नेपालको नक्सा जस्तै आकृति छ क्या यसको, हेर्नु न ल चडक्क हेर्दाखेरि होइन। अनि बाटोकै मुखपट्टि भित्तामा परबाट यता परबाट हेर्दा पनि देखिने गरी राखिदिएको रहेछ, त्यस राम्रो लाग्यो। यो हो क्या मुन्धुम ट्रेलको एउटा मुख्य विशेषता भनेको होइन, चट्ट यहाँ बसेर खानेकुरा आउँदाखेरि यहाँ बस्यो अनि टक्क डाइनिङ टेबल होइन, ढुङ्गाकै ढुङ्गा पनि कति लामो लामो ढुङ्गाहरू छ क्या यहाँनिर, कस्तो आनन्दको बस्ने ठाउँ यता यस्तो। अनि यहाँ एउटा पार्टी भर्खर भर्खर सञ्चालनमा आएको रहेछ होइन। अनि यहाँनिर पनि एक रात बस्न सक्ने, जो आफूसँग ओढ्ने ओछ्याउनु भयो भने एक रात मजाले स्पेन्ड गर्न सकिने रहेछ। अनि यो चाहिँ खतरा हो क्या, यो मुन्धुम ट्रेलको एउटा विशेषता हो। ठाउँ ठाउँमा छ क्या, यहाँबाट ऊ त्यो डाँडा कट्ने बित्तिकै एक ठाउँ छ, यहाँ एक ठाउँ, अनि ऊ त्यो परतिर डाँडा उतापट्टि थियो एक ठाउँ। जस तपाईँ अलिकति जति अब चाहिँ म गल्छु है भन्ने लाग्छ, ठ्याक्कै तपाईँले बस्ने ठाउँ पाउनुहुन्छ। This is the के भन्छ मेन एउटा विशेषता हो क्या यो भनेको मुन्धुम ट्रेलको। सो अब अगाडि अगाडि झन् हेर्दै जाउँ न के कस्तो छ। यो ट्रेल चाहिँ कति राम्रो बनाएको हो भनेर सोच्दैछु क्या म। हेर्नुहोस् न, चडक्क दामी गार्डन जस्तो है, हरियाली फिरेको। अनि हामी त कहाँदेखि आएको आएको नि, बादलले सब ढाकिसक्यो होइन। यो ट्रेल देखेर चाहिँ मलाई एकदम लोभ लाग्यो, कति विकास भएको, कति राम्रो बनाएको है। यो ट्रेलले एकदमै पर्यटकहरूको के भन्छ खोजी गरिरहेछ क्या, तर यो पर्यटकहरू एकदम कम आउने होइन। अलिक अब हुनु त सबैको एउटै इच्छा हुँदैन, तर म चाहिँ तपाईँहरू यदि घुम्न ट्रेकिङ जाँदै हुनुहुन्छ भने त्यस्तो गाह्रो बाटो पनि छैन, तराईको मान्छे हिँड्न सक्ने अवस्था छ। कुनै कुनै ठाउँ उकालो भनेको नभए प्रायः यस्तै बाटो हो, एकदमै राम्रो छ। तपाईँलाई लेक लाग्ने सम्भावना पनि कमै हुन्छ जस्तो लाग्यो मलाई, किनभने रुख बोट बिरुवाहरू एकदम छ। अनि हाम्रो हाकुना माटाटा त यति मजाले हिँडिरहेछ।
एकदम राम्रोसँग आउनु होला।
अब ढिला नगरिकन छिटो छिटो चाँडै आउनु होला, एकदम राम्रो छ। हिँड्न ओर्न पनि भ्यू हेर्न एकदमै राम्रो छ, त्यही भएर आउनु होला सबैजना।
दामी छ है, बवाल लाग्यो हामीलाई। हेर्नु न यहाँको वेदरको त के कुरा गर्ने, एकैछिनमा छपछुप्पै छोपिदिन्छ। अब फेरि खुलेपछि यस्तो राम्रो देखिन्छ, बन्द भएपछि फेरि ए भने जस्तो कस्तो फिल हुन्छ नि। यहाँ अगाडि बस्ने धर्मशालाहरू पनि रहेछ, त्यहाँ बोर्ड पनि रहेछ। फेरि त्यहाँको एउटा फोटो, ए मैले ठ्याक्कै थाहा पाएँ यो कहाँनिर रहेछ भने त्यहाँनिर एउटा चिन्डोको ढुङ्गाले यस्तो पर्खालाएर दामी बनाएको छ चिन्डोको आकृति, त्यो पनि म देखाइदिन्छु। अनि यसरी गोप्रो चार्ज लगाउँदै हिँडिरहेको छौँ हामी। हाकुना मटाटा, let's go. त्यही हो चिन्डोको आकृति चाहिँ मैले ठ्याक्कै थाहा पाइहालेँ, यो ढुङ्गाले बनाएको।
कहाँ छ? ए यो पर्खालको
ल हामीभन्दा अगाडि अगाडि आउँदै हुनुहुन्थ्यो आन्टीहरू, उहाँहरू चाहिँ बेग्लै लागि हिँड्नुभएको अरे। अनि यो चिन्डोको आकृति चाहिँ राम्रो बनाएको, सायद यो चिन्डो नै त भन्छ यसलाई। अनि त्यहाँनिर बोर्ड छ अगाडि, के के लेखेको छ त्यो म नजिकै गएर देखाइहाल्छु। अनि हामी त त्यो डाँडादेखि नै उतै जानुपर्छ है आन्टी।
थकाइ मानेको
हजुर, यो बाटै नछोडी जानु न, बाटै त यही।
आम्माम,
त्यहाँ माथि गएर यस्तो जानु पर्ने रहेछ यार,
चुचुरादेखि पर धोद्रे त धेरै परेछ।
धोद्रे भनेको त्यो ठुलो चुचुरोदेखि नै उतै जानु पर्यो।
उतै हो।
आम्मा, यहाँदेखि यस्तो यस्तो
झन्डै नियर नियरै पुगिन्छ होला।
म त धोद्रे गएको छुइनँ, पहिले नै।
यस्तो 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 घुमेर,
दुईजना मात्रै तपाईँहरू?
हजुर हामी दुईजना मात्रै हिँडेको। अनि यहाँनिर नि के घरहरू होमस्टेहरू बन्दै रहेछ क्या।
होमस्टे होइन, यही उको अफिस अरे।
ए
मुन्दुम टाल के अरे भन्छ नि, को अफिस हो, को अफिस अरे।
मुन्धुम ट्रेल
सो अलराइट, अहिले चाहिँ हामी ठ्याक्कै आइपुगेको छौँ दलसिँगे भन्ने ठाउँमा। अनि यो 2662 मिटरको हाइटमा रहेछ भने अब हामी धोद्रे 2750 भनेपछि अझै यहाँबाट 200 लगभग 300 मिटर नै अगाडि रहेछ हामी खाना खाने ठाउँ, त्योभन्दा अगाडि नै हो। अनि हाँस पोखरी 3500 3015को उचाइमा रहेछ, यहाँबाट 14 किलोमिटर। अनि यो धोद्रे 5.5 किलोमिटर। अनि हामी छौँ अहिले दलसिँगे भन्ने ठाउँमा। अनि यहाँनिर अफिस बनिँदै रहेछ, त्यहाँ आन्टीहरू बसिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ। अनि यताबाट एकैछिनमा कुहिरोले सब ढाकिदिन्छ। अनि यो चिन्डोको आकृति अब यहाँबाट हामी यो माथि माथि हुँदै त्यहाँ पर गुराँसहरू नि फुलिरहेको रहेछ, त्यो पर पुग्ने हो। अब बेलुकासम्ममा त लेच्छी पुगिन्छ नै होला भन्ने हाम्रो कुरा हो। ल बिस्तारै आउँदै गर्नुहोस् है त। ए हजुरहरू यता हो अब? ए बाटो त छुट्टिहालेछ नि। हस् ल, राम्रोसँग जानु होला है त। हस् ल, हामी पनि हस् अब लाग्छौँ उकालो। प्रकृतिको बनावट अनेक अनेक भेटिने क्या, हिँड्दै गएपछि हरेक ठाउँको हरेक छुट्टै विशेषता। अघि त्यस्तो हामी नागी पुरै त्यो पाटनहरू छिचल्दै छिचल्दै अगाडि आयौँ। अनि अहिले यस्तो गुराँसै गुराँसको, तर गुराँस चाहिँ झरिसकेको रहेछ फुलेर पनि। अनि गुराँसकै गुराँसको भेगमा अनि यसरी जङ्गलको बिचैबिच अगाडि हाम्रो गन्तव्यतर्फ अगाडि लागिरहेको छौँ। अनि धोद्रे त अझै टाढा छ, भोक त निकै लागिसक्यो, तर पनि अब हल्का सङ्घर्ष गरेर हामी अब धोद्रेमै पुगेर खानासाना खान्छौँ। अनि सो यस्तै छ है, दामी दामी। जति मैले क्यामेरामा देखेको छु त्योभन्दा दुई गुणा राम्रो त आँखाले प्रत्यक्ष देख्न पाइन्छ क्या यो ट्रेल। बबाल लाग्यो मलाई त। हामीले त यो जङ्गल सङ्गल सब पार गरिसकेर फेरि अर्को पाटनतिर अगाडि लागिरहेको छौँ। अब हामी ऊ त्यो माथि देखेको चुचुरोबाट उता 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 कहाँ पुग्नुपर्ने हो खाना खान भन्ने थाहा छैन। आमा ऊ तल कुकुर कस्तो धम्टिरहेछ। अनि यहाँनिर के निर्माण कार्य भइरहेको रहेछ। अनि अब हामी सुई अगाडि जान्छौँ। अब हामी के ठाउँ आइपुग्यो भनेर यहाँ लेखेको होला सायद है। अनि यो सबै नागी पाटन हामी कहाँ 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 पुग्नुपर्छ हामीलाई नै थाहा छैन। यहाँनिर चाहिँ तिर बनाएको रहेछ बाँड यो जता यहाँबाट तन्काएर हान्दै कहाँ पुग्छ। सायद यता खोटाङ होला, यता खोटाङ हो कि यता खोटाङ हो, हामी कन्फ्युज भयौँ लाग्छ। सायद यता भोजपुर यता खोटाङ हो कि, अब त्यो चाहिँ एक्ज्याक्टली ठ्याक्कै बिर्स्यो हामीले। अहिले पर गएर बुझिसकेपछि थाहा हुन्छ, अथवा कसैलाई भेट्यो भने सोधौँला कता खोटाङ कता भोजपुर भनेर। ट्रेल त यस्तो लभली बनाएको। अनि गुराँस फुलेको छ ऊ त्यो पर।
यस्तो चिसो हावा चल्दो रहेछ यहाँ त, खोकी लागेर बुढाबुढीको जस्तो ख्वाङ ख्वाङ गरिराख्नु परेको छ। अनि खाना खाने ठाउँ अझै आएको छैन। अहिले चाहिँ कति बजिसक्यो भन्दा अहिले बजिसक्यो 12:57 भइसकेको छ। ओभरै भोक लागिरहेछ। सो let's go, अब चाहिँ जाउँ। हामी 2 बजेसम्ममा चाहिँ खाना खाने ठाउँसम्म पुग्छौँ कि बिहान र बेलुकाको खाना एकैचोटि हुने भयो आज हाम्रो। हिँड्दा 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 बिहान 7 7:30मा हिँडेको हामी, अहिले 1:13 भयो भनेपछि 8 9 10 11 12 1 6 घन्टा हिँडिसक्यौँ। अझै पनि हामीले खाना खाने ठाउँ आइपुगेकै छैन होइन। अनि अब ठ्याक्कै धोद्रेमा देउराली, धोद्रे देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अनि धोद्रे चाहिँ यता रहेछ, आउनुहोस् मसँग सट्टमा तपाईँहरूलाई देखाइदिन्छु होइन। अनि त्यो गोठिस्टे मुन्दुम गोठिस्टे मयुङको गोठिस्टेको यहाँ रहेछ नम्बर, यो पनि फट्ट खिचिदिउँ, कुनै दिन कोही आउनुभयो भने त्यो पनि काम लाग्छ। अनि यहाँ चाहिँ थोरै थोरै घरहरू रहेछ, चिटिक्कको थोरै सानो सानो घरहरू। अनि यहाँ खाजा खाना बस्नको व्यवस्था पाइन्छ भनेर पनि लेखेको रहेछ। अब त्यो अगाडि गएर सोधौँ योभन्दा माथि कति टाढा छ भनेर। त्यसको पछि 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 आउनुहोस् है, यहाँ रोक्दैन। नमस्ते, के भयो नमस्ते भन्ने अहिले सानो सानो मान्छेहरू हेर नि फेरि नबोल्ने मजा झन् पापा दिन्छु भनेको भाग्नु पो हुन्छ हौ।
नमस्ते गर्नु,
नमस्ते,
आउनु त पापा दिनुहुन्छ दादाले।
आउनु।
नमस्ते गर्नु,
ए पापा दिने भनेपछि त आउनु भयो त, नाम के भनिदिनुहोस् त।
नमस्ते,
हो
बाई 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 गरिदिनु, बाई बाई टाटा गरिदिनु, गरिदिनु त।
बाई बाई गर्नु ल। खोइ कान्छी, कान्छी गर्नु ल।
माथि एउटा सानो क्याम्प चाहिँ भेट भयो, भेटियो, तर यहाँ पनि हो कि होइन यहाँ सोधौँ है, सायद यहीँ नै होला। लेफ्ट साइडमा भन्यो भने थियो। यहाँ चिटिक्क रहेछ, कुहिरो लागेर सब छोपिसक्यो भने को हुनुहुन्छ होला?
बस्नु भित्रै।
ए यहीँ हो दाइ?
हजुर,
ए खाना खाने ठाउँमा आइ त पुग्यो, तर आज बिहान र बेलुकाको खाना एकैचोटि भयो। आउँदा आउँदै आउँदा आउँदै यस्तो ढिलो भयो। अनि यहाँ दाइहरूले खाना पनि रेडी गरिदिइसक्नु भएको रहेछ। अब हामी खाना खान्छौँ। सानो यो भर्खर भर्खर सञ्चालनमा आएको हो दाइ,
यो नयाँ वर्षदेखि
हाम्रो अस्ति 1 गतेदेखि भएको छ।
मतलब यो 82 सालदेखि सुरु भएको। ओके ल, 82 सालदेखि स्टार्ट भएको रहेछ। अनि फाइनली हामी यहाँ आइपुग्यौँ। अब खानासाना खान्छौँ, फ्रेस हुन्छौँ, आधी घन्टा जति रेस्ट गर्छौँ खाना खाइसकेर। वेदरले एकदम च्यालेन्ज गरिरहेछ, गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेछ। अब let's hope गड्याङ गुडुङ गरे पनि पानी चाहिँ नपरिदियोस्। अब लगभग यहाँबाट कति घन्टा लाग्छ हामीलाई मयुङ पुग्न?
तपाईँहरूलाई अब यहाँदेखि 2 घन्टा,
2 घन्टा?
2 घन्टा, 2.5 घन्टा लाग्छ।
ए ल ठिक छ, ओके, अझै 2-2.5 घन्टा लाग्छ अरे। सो अब सुरुमा चाहिँ खाना खाऊँ। अलराइट, अब चाहिँ हामीले खाना खाएको ठाउँ यहीँ हो, दामी। तर जे होस् पानी चाहिँ परेको छैन है, खुल्ला भयो। अब त पर्दैन पनि होला मलाई जहाँसम्म लाग्छ। अनि लोकल कुखुराहरू सबै कुराको व्यवस्था चाहिँ राम्रो रहेछ, एकदमै मिठो खाना खान पाइयो। अनि सोलरहरू चार्जिङहरू भयो। यहाँबाट धोद्रे तल देखिन्छ, तर अहिले चाहिँ हुस्सुले त्यति राम्रो देखिरहेको छैन। अनि जस यहाँनिर बस्नको लागि क्याम्पिङको लागि टेन्ट अनि छुट्टै त्यहाँनिर रुमहरू जस राम्रो राम्रो जो नयाँ नयाँ भएर पनि राम्रो व्यवस्थापन हुँदै रहेछ। अब पछाडि पछाडि राम्रो हुन्छ। अनि त्यही हो, अब खाना खाइसक्यौँ, अब एकछिन रेस्ट गर्छौँ, एकछिन भन्दा नि आधी घन्टा रेस्ट गर्छौँ, अनि त्यस पछाडि लाग्छौँ। गोरुहरूको फाइट जान आँटेको छ, हेरौँ है,
यहीँ बसेर हेर्नु,
हेरौँ है कुन चाहिँ अलिक।
हामीलाई हेर्दै आएको है क्या।
ओइ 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 ओइ,
यो पुरा पागल छ है।
ला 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 ला, ओइ ओइ ओइ, अ अ ओइ अ अ उता अ अ उता अ अ अ उता अ ला ओइ अ उता अ अ, अरे ला खुट्टा भाँच्दियो क्या यार। ह बाज यार यसको भ्वाङ लडाइदियो नि त, लडाउनु नि
पानी भयो फेरि खेल चलाएर यसलाई फिजाउनु पर्छ।
जा। सो फाइट पऱ्यो होइन त।
कस्ता तगडा एक भुवाकमा भट्याक भट्याक हामी बाँकी परेको छ नि।
यस्तो यस्तो कुराहरू पनि देख्न पाइन्छ होइन। बिचरा त्यो गोरु यो त सुरुमा त यस्तो भागिसकेको थियो, त्यो आएर निउ खोज्यो अनि भाग्के दिएर त एकैचोटिमा फत्र्याक फत्र्याक बनाइदियो यार। हामी नभएको भए मारिदिन्थ्यो है। आम्मो। सो यस्तै हो, यही हो है।
दुईटाले चेप्टाइरहेको थियो होइन बिचमा पुरै।
अहिलेको त्यो गोरुलाई भक्कै लडाउने गोरु चाहिँ यहाँ आएर केही नगरेको जस्तो गरेर इमान्दार भएर चरिरहेछ। अहिले चाहिँ हुस्से कुहिरो लागेर केही नदेखिने अवस्था भएको छ, चिसो भयो। अनि हामीले मास्क सास्क लगाइसक्यौँ, यहाँ हाकु मटाटाले पनि मास्क लगाइसक्यो। अनि यहाँ ओहोर आएको छौँ, यो ठ्याक्कै एक्ज्याक्ट के ठाउँ भनेर थाहा भएन हामीलाई, अब यहाँ बोर्डहरू पनि छैन। अनि यहाँ हेर्नुहोस् न, यो खाजा खाएर यस्तो गर्ने मान्छे चाहिँ एकदम हाम्रो देशको जनशक्ति यस्तो छ क्या, कति ज्ञान त कति छ तर उनीहरूले ज्ञान व्यक्त गर्ने त्यो ठाउँ पाउँदैन क्या। यस्तो ठाउँमा हो मान्छेले आफूसँग भएको ज्ञान, आफूसँग भएको डिसिप्लिनहरूलाई के भन्छ देखाउने ठाउँ भनेको। किनभने यहाँ हेर्नुहोस् न, यहाँनिर बोर्ड लेखेको छ क्या, यहीँ अगाडि कृपया जथाभावी फोहोर नफ्याँक्नु होला, please do not litter Mundum trail भनेर यहाँ यत्रो बोर्ड राखिदिएको छ। अनि यहीँ यसरी फाल्दैछ क्या, कस्तो मान्छे होला है। यो चाहिँ एकदम गलत हो, यस्तो नगरिदिनु होला, किनभने यो सभ्यता जोगाउने भनेको आफूले हो। यो ठाउँहरूमा आफूले नै राम्रो गरियो भने एकअर्काप्रति अरूलाई पनि भन्न सजिलो हुन्छ। सो यसलाई चाहिँ हामी कतै यता नजिकै डस्टबिन छ भने डस्टबिनमा लगेर लगाइदिन्छौँ। सो नेक्स्ट टाइमदेखि यस्तो नगरिदिनु होला, किनभने यसले सुन्दरतामा एकदमै ठुलो आक्षेप ल्याउन सक्छ। त्यहाँ पनि रहेछ है, यति राम्रो हरियाली सुन्दरता भएको ठाउँमा यस्तो चिजहरू त्यहाँ राखेर एकदम फालेर त्यो ठाउँको के भन्छ सुन्दरतालाई तपाईँहरूले मार्ने काम नगरिदिनु होला भन्न चाहन्छु। सो हामी अगाडि नै लाग्दैछौँ। आज अब लगभग हामी 1.5 देखि 2 घन्टामा त पुग्छौँ होला मयुङ भन्ने हाम्रो होप छ। Let's see. हो नमस्कार बाजे, भाइ, दाई, कतादेखि आउनुभएको?
हजुर यसो डाँडा घुम्ने गएको।
डाँडा घुमेर हाम्रो त उता घुम्न आएको नि।
हजुरहरू चाहिँ सरहरूको चाहिँ भ्रमण आउनुभएको है, दिन राम्रो भएन कि?
हजुर हो, कस्तो हेर्नु न बाजे, छैन फर्स्ट टाइम आएको, पहिलोचोटि।
अरू बेला आउनुभएको थियो कि? ए अहिले पनि जाँदैछ तर जानेहरू धेरैजना।
ए हजुर, त्यो अर्को होइन, हामी छुट्टै हो दुईजना।
तपाईँको ग्रुप होला? ए त्यहाँ 3-4 बहिनी 2 भाइ जस्तो। तपाईँ कुन ठाउँबाट आउनुभएको?
हजुर हामी आज बिहान चाहिँ तल चकेवाबाट आयौँ।
चक्की मेन डाँडातिर घुम्नु गएको छु, घिउहरू लिनु चौरी
ए चौरीको घिउहरू हजुरको हुन्छ हुन्छ।
घुमेर जानुपर्ने रहेछ त।
आमाम, यस्तो चिसो हावा चलिरहेछ कि कुरै नगरौँ। हामी निकै हाइटमा आइसक्यौँ, कति हाइट छ भनेर चाहिँ थाहा भएन। एकछिन खोलिदिएको बादल त यता त के हो क्या यो, कति मनमोहक दृश्य, कति कति सुन्दर बादल त आहा, हामीभन्दा मुनि मुनि देखिरहेछ क्या। जाममा हाम फाल्दा नि बादलमाथि नै अड्किन्छ कि जस्तो। वाह, यस्तो ठाउँ आइपुग्यो कि बाफ रे बाफ, कति बवाल क्या, उहाँ कहाँसम्म छ है खुल्ला मैदान। अहिले त झन् कुहिरो लागिरहेछ। अब भोलि बिहान कस्तो चाहिँ देखिन्छ होला त मयुङ भनेर म सोच्दैछु क्या। तपाईँहरू पनि कल्पना गर्नुहोस् है। होपफुल्ली बिहान मौसम खुलियोस्, सोचेको जस्तो भ्यू हेर्न पाइयोस्। अनि हामी माथि हाँस पोखरीसम्म पुग्छौँ, त्यस पछाडि हाम्रो ट्राभल ब्याक हुन्छ। अनि यति दामी देख्यो, अलिअलि खुल्याएको थियो है, एकछिन खुल्याएको थियो। यस्तो राम्रो राम्रो फोटो भिडियोहरू खिच्यौँ हामीले, कुरै नगरौँ। Hakuna Matata, how are you feeling?
I feeling better than
Better than what?
our place.
है स्वर्ग छ नि, स्वर्ग भोजपुर। तपाईँहरू आउनुभएको छैन भने प्लिज म चाहिँ रिकमेन्ड गर्छु है। यस्तो तपाईँहरू यो भ्यू हेरेर थाक्नुहुन्न क्या। अझ हामीले त भनेको जस्तो भ्यू हेर्नै पाइएन दिउँसो त। अहिले चाहिँ यस्तो दामी देखिरहेको छ त्यो पर चब्बी चब्बी, भा लभली। यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ, अनि यहाँबाट उँभो साल्पा सिलिचुङ छुटिँदो रहेछ, यहाँबाट मयुङ जाँदो रहेछ। अब हामी मयुङतिर अगाडि लाग्दैछौँ। यहाँ तल एउटा होमस्टे रहेछ, यहाँ माथि गोठ स्टे रहेछ। अब गोठ स्टेमा बास पाइन्छ कि पाइँदैन, फोन पनि लागेन, पाइएन भने फेरि फनक्कै फर्केर यति आउनुपर्ने अवस्था हुन्छ। So let's go with us है त। अब पुग्न लाग्यो, थाकेर चाहिँ एकदम हैरान भइरहेछ। यतातिर चाहिँ गुराँसहरू मजाले बाँकी रहेछ। यहाँ तलतिर हामीले फोटोसोटो पनि खिच्यौँ। हेरौँ न, गुराँसै गुराँस रहेछ क्या यहाँ। यहाँ चाहिँ होचो होचो रुखमा गुराँसहरू रहेछ, जस दामी। अनि हामी चाहिँ अगाडि गोठी स्टेनिर पुग्न आँट्यौँ। खुलो यार, अगाडि खतरै देखिरहेको होला, खत्रै छ गाइज। सो अलराइट, यहाँ माथि एउटा गोठी स्टे हो कि गोठ हो त्यो चाहिँ थाहा भएन, तर देख्न चाहिँ देखियो। अब हेरौँ, यहाँ अगाडि पनि रहेछ, सायद यहीँ होला गोठी स्टे चाहिँ। आमा माथिल्लो हो यो, माथिल्लो को हुनुहुन्छ त्यहाँ? मान्छे हुनुहुन्छ त्यहाँ? योभन्दा अगाडि त अब छैन होइन त उयो क्याम्पहरू, हजुर बस्ने ठाउँहरू।
क्याम्पहरू बस्ने ठाउँहरू अलिक टाढै छ।
अब यहाँबाट हाँस पोखरी कति टाढो हो यहाँबाट?
हाँस पोखरी उयो तल्लो।
ए यो तल देखिएको हाँस पोखरी हो। ए ओके, मान्छे हुनुहुन्छ।
भनेको नि मैले।
हजुर
ए सो हामीलाई चाहिँ फाइनल्ली मौसम पनि खुल्यो है। अनि यहीँ रहेछ गोठी स्टे, अनि गोठी स्टेमा आयौँ, त्यहाँ पर बसिनँ। तपाईँको चाहिँ नाम के हो?
बिउसन।
बिउसन।
हजुर
घर कुन हो?
यो
यही हो। ए भनेपछि आज हामीले मिठो मिठो पकाएर खुवाउने तिमी हो? हो ल, यहाँ फर्केर हेलो भनिदिउँ नि त, यहाँ भिडियो भइरहेछ।
यहाँनिर
कहाँ पढ्छ कि पढ्दैन?
पर्छ यो खटाङ।
कहाँ पढ्छ? खोटाङ।
हजुर
कति टाढा हो यहाँबाट?
यहाँबाट त्यही 4-5 घन्टा लाग्छ।
4-5 घन्टा। यहीँबाट धाउने कि उतै बसेर पढ्नु?
उतै बसेर पढ्ने अलिक बिदामा आएको।
ए ल ठिक छ।
बसेर नपढ्ने
बास चाहिँ पाइन्छ कि पाइँदैन सोधिदेऊ न।
पाइन्छ।
पाइन्छ, फिक्स हो नि। सो अलराइट, अब चाहिँ आइपुग्यो फाइनल्ली गोठी स्टे है। बास चाहिँ पाइन्छ भन्नु भाइले। अब चाहिँ यहाँ को हुनुहुन्छ सोधौँ। आमा बस्ने ठाउँहरू नि खतरा रहेछ नि त, कडा घोडाको उयो पनि रहेछ।
यहीँ हुनुहुन्छ।
अलराइट, दिनभरिको थकान अनि दिनभरिको हिँडाइ, दिनभरिको पसिना पछाडि आमामामामा यस्तो बवाल क्या, के हो यो होइन? तपाईँले देखिसक्नुभयो कति बिघ्न राम्रो ठाउँ, कति बिघ्न उज्यालो ठाउँ है। अघि दिनभरि हिँडेको थकान त अहिले आएर हरायो नि त। आमामामा हाकुना मटाटा कम फास्ट। अनि स्वर पनि गइसक्यो है। स्वर्गको एक टुक्रा भनेर चाहिँ म यो मयुङलाई भन्न चाहन्छु है। अनि अहिले चाहिँ हामी मयुङसम्म मात्रै छौँ। अब झन् यो साल्पा सिलिचोङ कस्तो होला भनेर सोचिरहेको छु। Oh my god, heaven is myth but Nepal is real भनेको यही हो क्या। वास्तवमै नेपाल एउटा सुन्दर बगैँचा बिचको एउटा बगैँचा बिचको एउटा फुल हो है। यहाँ अनेक थरीको अनेक किसिमको हरेक कुराहरू पाइन्छ, आफूले सोचे जस्तो कुरा पाइन्छ। सिर्फ आफूसँग पैसा चाहियो, मन चाहियो होइन, धनभन्दा मन चाहियो सबैभन्दा। अनि आमामामा के हो कसम भन, ओए फास्ट आइज न है, म त आत्तिसकेँ। अनि यहाँ माथि पिक छ अरे, भोलि हामी पिकमा जान्छौँ भोलि चाहिँ। अनि यहाँ तल रहेछ हाँस पोखरी, त्यो पनि हामी भोलि बिहानै हेर्छौँ। अनि सनसेट हुन लागेको छ। आमामामा।
अब चाहिँ इभिनिङ पनि हुन लाग्यो है, 6 त बजिसक्यो होला। हामी 5:30मा आएको, आधी घन्टा जति त हामीले यहाँ फोटो भिडियो पनि हान्यौँ। अनि यहाँ तल रहेछ हाँस पोखरी, दामी। यो भ्यू त जति देखायो त्यति देखाउन मन लाग्ने, यस्तो लभली भ्यू छ है, बबालै लभली। अनि हामी चाहिँ यहाँ परतिर फोटो भिडियोहरू खिच्न लागि गएको थियौँ। अनि यहाँ पर यति भाग चाहिँ के भन्छ गुराँसै गुराँस रहेछ। अनि यहाँ तल पोखरी, यताको बादलको भ्यू। जस म चाहिँ जतिजनाले भिडियो हेर्नुहुन्छ तपाईँहरूले एकचोटि रिकमेन्ड गर्छु, सायद अब तपाईँहरूले हेरेर पनि तपाईँहरूलाई चित्त त बुझ्दैन होला, जान्छु नै भन्ने फिल हुन्छ। सो हामी पनि 2 वर्ष पछाडि प्लान गर्दा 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 फाइनली सक्सेस भएर आइपुग्यौँ। सो तपाईँहरू पनि आउन मन छ भने आउनु होला, सबै म कन्ट्याक्टहरू डिटेल्सहरू सबै दिइहाल्छु। सो अब आज चाहिँ यति नै हुन्छ होला भ्लग जस्तो लाग्छ मलाई, किनभने अब नाइट त अब त्यति बाहिर निस्किनु पनि सकिँदैन, एकदम चिसो छ। सो अनि भोलि बिहानै उठेर हाँस पोखरी अनि यो सेरोफेरो माथि पिकको दामी दामी भिडियोहरू लिएर आइहाल्छु म। So keep watching, keep loving, keep supporting. यदि सब्सक्राइब गर्नुभएको छैन भने ट्याक्क सब्सक्राइब गर्नु होला, अझै धेरै माया देखाइदिनु होला। अनि फुल भ्लग हेर्नु होला, कमेन्ट गर्नु होला भन्दै भोलिको भ्लगमा भेट्नुपर्छ। See you in next vlog. सबैजना आफ्नो ख्याल गर्नु होला। Bye bye guys.
I got soul.